Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ अब मेरो बगी अगाडिको चाहिँ मैले सो सायद भ्याउँछु होला, किनभने मैले चाहिँ हिजो चाहिँ त्यो फलाम नभएको कारणले चाहिँ अब आधी छोडेको थिएँ। अब फलाम त त्यही पनि छैन, त्यही पनि यही फलामलाई चाहिँ अब काटेर यसलाई मिलाएर हाल्नु पर्ला। देखिसक्नु भएको छ। अगाडिको चाहिँ मैले सो अगाडिको चाहिँ मैले काटिसकेको छु। अगाडि सो काटेर चाहिँ यसलाई मैले हाइट बढाएको छु। र अर्को चाहिँ यो जुन यो पहिलाको चाहिँ यो हल्का स्लोप थियो, हजुरले देख्न सक्नुहुन्छ, हजुरले देख्न सक्नुभएको छ। यसरी बिचमा गएर हल्का ब्यान्ड भएको छ। यो चाहिँ टेस्ला जस्तो के सिधै यसरी अगाडिको सो पुरै सिधै हुन्छ। यो चाहिँ टेस्ला जस्तो अगाडिको सो चाहिँ टेस्ला जस्तो हुन्छ यो। हेर्न सक्नुहुन्छ। अब बगीको चाहिँ हाइट पनि बढ्छ मजाले। अनि त्यसपछि फेरि यसमा इन्जिन पनि अर्को लाग्छ। यसमा इन्जिन पनि अर्को मैले हाल्दैछु, एनएसको इन्जिन। अनि एनएसको इन्जिन हालेर यसलाई चाहिँ अलिक फुल कभर जुन यो देखिरहनु भएको छ नि, यो मैले स्क्रिनमा देखाएको छु, हो सेम यस्तै यो यस्तै बन्छ यो। यसलाई चाहिँ मैले फाइबर ग्लास गर्दैछु, fibre glass cover. Fibre glass चाहिँ मसँग अलरेडी छ भने रेजिनहरू पनि सबै सामानहरू आइसकेको छ। अब सामान सबै जुटाइसकेको छु। अब काम धमाधम सुरु हुन्छ। हजुरले भिडियो हेर्दै गर्नु होला। मेरो यो भिडियो चाहिँ पार्ट 1 पार्ट 2 गरेर आउनेछ। हेर्न सक्नुहुन्छ। यसको यो टायर चाहिँ यो मारुति कारको टायर हो। यसलाई चाहिँ मैले एल व्हिल हाल्दैछु। एल व्हिल हल्का डिस पनि ठुलो हुन्छ, डिस ठुलो भएपछि यसै हाइट बढिहाल्छ। अनि यो अगाडिको चाहिँ अब यस्तै भइहाल्छ होइन। पछाडिको चाहिँ अब यो इन्जिन चाहिँ 220को हो। यो 220को इन्जिन चाहिँ यसलाई चाहिँ 220को इन्जिनलाई चाहिँ यसलाई फालेर चाहिँ अब अर्को एनएसको इन्जिन हाल्छु। किनभने यो चाहिँ अब अलिकति भाइब्रेसन बढी दिने के, भाइब्रेसन दिने अनि अलिकति झ्याझुर गर्ने आवाजहरू, अलिकति 220को आवाज चाहिँ अलिकति नराम्रो हुने के, झ्याझुर अलिकति हुन्छ नि, भाइब्रेसन दादी हुन्छ नि त्यसमा। भाइब्रेसन दादी भएको कारणले चाहिँ पुरै भाइब्रेसन दिने कि, पुरै बडी नै थर्काइदिने के, ध्यार थर्काइदिने, काउदी लगाइदिने। त्यही भएर चाहिँ मैले एनएसको इन्जिन हाल्न खोजेको। अब एनएसको इन्जिन पनि यसमा सबै चाँडोभन्दा चाँडो हाल्छु। अनि अब यो चाहिँ म एक दुई दिन, दुई तिन दिनमा भ्याउँछु यसलाई चाहिँ, यो सबै यो दुई तिन दिनमा भ्याएर अनि छिटोभन्दा छिटो चाहिँ अनि कभर गर्न सुरु गर्छु। हजुर, यसको चाहिँ यो अगाडि भाग कुच्चिएको छ क्या, यसको हजुरले देख्न सक्नुहुन्छ। यो अगाडिको यो भाग यसरी कुच्चिएको छ। यसरी कुच्चेको भएको कारण चाहिँ अब यो अगाडिको पहिला सो बनाउनु पनि हुन्छ, अनि त्यसपछि बल्ल अनि यो माथिको हाल्न मिल्ने हुन्छ, नत्र भने हाल्न मिल्दैन। किनभने अब सेन्टर लिनु पऱ्यो नि त, सेन्टर लिनुको लागि यो भागै हुँदैन नि त। पहिला यो भाग हाल्छु म, यो बनाएर हाल्छु। अनि यो भाग बनाइसकेपछि अनि त्यसपछि यो माथिको आज जोइन गर्छु। भिडियो हेर्दै गर्नु होला। अगाडिको चाहिँ हामीले यो देखिसक्नु भएको छ, चाहिँ बनाइसकेको छ हामीले, ब्यान्ड गरिसकेको छ। अब होल्डिङ गर्नु बाँकी छ। अब यो चाहिँ कहाँ बस्छ भने यहाँनिर बस्छ, किनभने यो चाहिँ म चेन्ज गर्दैछु नि त, यो कुचेको छ क्या, अनि यसरी कुचेको छ। अब देख्ने भनेको अगाडिको सो देख्ने हो नि त। अनि फेरि मान्छेले जहाँ पनि ढुङ्गा चुङ्गामा चढाउनु रहेछ, ठोकिया रहेछ, ए लापरवाही गरेर चलाउनु रहेछ भन्ने जस्तो कुरो हुन्छ क्या। त्यही भएर यो मैले चेन्ज गर्न लाग्यो यो अगाडिको यो। अब यो मैले पुरै बनाइसकेको छ। अब वेल्डिङ गर्न मात्र बाँकी छ। हेर्न सक्नुहुन्छ। अब बग्गी चाहिँ अब यसलाई चाहिँ अब बनाउनलाई चाहिँ होइन, दुई तिन दिनमै म यसलाई पुरै कम्प्लिट बनाउँछु कि। अनि त्यसपछि कभर गर्न सुरु गर्छु। अब कभर गर्नलाई अलिकति टाइम लाग्ने भनेको, यो त टाइम लाग्दैन नि त, यो त सबै अब म गरिहाल्छु। अब कभरले चाहिँ अलिक टाइम खान्छ क्या। अब कभरको पहिला डिजाइन निकाल्नु पऱ्यो, अनि डिजाइन निकालेर त्यसपछि अब त्यसमा होइन फाइबर ग्लास टाँस्नु पऱ्यो। फाइबर ग्लास टालेर अब त्यसलाई चाहिँ अनि रेजिन गर्नु पऱ्यो, अनि टाइम लाग्छ कि। त्यही भएर अब हेर्न सक्नुहुन्छ। अब बग्गी चाहिँ करिब करिब रेडी भइसकेको छ। अब वेल्डिङ गर्न मात्र बाँकी छ। अब माथिको एउटा ब्यान्डिङ बनाउनु पर्ने छ। अब यो चाहिँ पहिलाको चाहिँ अब यो पनि सानो थियो कि, पहिलाको चाहिँ यो सानो थियो, अनि ठोकिने जहाँ पनि ठोकिने। अब पहिलाको चाहिँ अलिकति बिचमा ब्यान्ड थियो, अलिकति बिचमा चाहिँ अलिकति तल गएर अनि माथि आएको थियो। अब यो चाहिँ टेस्ला मोडल जस्तो टेस्ला गाडी छ नि जुन साइबर ट्रक हो, त्यसरी सिधा बस्छ कि यो चाहिँ। अब अहिले चाहिँ अब यो पहिलाको चाहिँ यो थियो भने अब अहिलेको चाहिँ अब पहिलाको चाहिँ यो अलिकति सानो पनि थियो। अब पहिलाको चाहिँ यो थियो कि, पहिलाको चाहिँ अलिकति सानो पनि थियो, अनि सानो भएको कारण चाहिँ खालि ठोका ठोकै गर्ने, अनि टाउकोमा ठोकिने, अनि अलिकति चौडा पनि सानो थियो कि छेकिन्थ्यो। त्यही भएर अहिलेको चाहिँ यो ठुलो जुन चाहिँ देख्न सक्नुहुन्छ एकदम ठुलो छ। अनि हेभी पाइप पनि मैले एकदम हेभी युज गरेको छु। यो चाहिँ 2.5 एमएमको पाइप हो। पहिलाको पाइप चाहिँ हाम्रो 2 पोइन्टको थियो भने अहिले यो चाहिँ 2.5 एमएमको पाइप हो कि, अलि हेभी पनि छ, दह्रो पनि छ, देख्न सक्नुहुन्छ।
अब यो चाहिँ अलिकति सानो थियो, यो चाहिँ अलिकति सानो भएर यसलाई मैले निकालिसकेको छु, यो हालेको छु। अब अलिकति बबाल पनि देखिने भयो क्या, अब चाहिँ ठुलो पनि देखिने हो, अनि हेर्दाखेरि पनि अलिकति हुन्छ नि, अलिक अट्र्याक्ट देख्ने भयो क्या हेर्दाखेरि पनि अहिले चाहिँ। अब यो सेम यो अब अगाडिको सो चाहिँ सर्टै जान्छ, एकदम बबाल हुने भयो क्या। अब भिडियो हेर्दै गर्नु होला। अब यसलाई चाहिँ म चाँडोभन्दा चाँडो अब वेल्डिङ गर्छु, किनभने वेल्डिङ काम मात्रै बाँकी छ क्या, अरू सबै सकिसकेको छ। अनि माथिको एउटा अलिकति बेन्डिङ गर्नुपर्ने छ, यो माथिको देखिरहनु भएको छ जुन त्यहाँनिर हो, त्यहाँबाट त्यहाँनिर यस्तो बेन्डिङ गर्नुपर्ने छ। त्यो बेन्डिङ गरिसकेपछि अनि वेल्डिङ मात्रै गर्नु बाँकी छ। अनि वेल्डिङ अब यसलाई चाहिँ वेल्डिङ चाँडोभन्दा चाँडो वेल्डिङ गरेर यसको काम चाहिँ अगाडि सबै फाइनल गराएर इन्जिन चाहिँ एनएसको इन्जिन हालेर अनि त्यसपछि अनि यसलाई चाहिँ कभर गर्नुपट्टि लान्छौँ। भिडियो हेर्दै गर्नु होला। भिडियो चाहिँ मेरो पार्ट 1 पार्ट 2 गरेर हुन्छ, किनभने यो लामो हुन्छ नि त। यो चाहिँ दुई तिन दिनको, एक दुई दिनको काम होइन, यो चाहिँ अब 15-20 दिन अब होइन, एक महिना पनि लाग्न सक्छ पुरै कभर गर्दाखेरि। त्यही भएर पार्ट 1 पार्ट 2 गरेर आउँछ कि। अब म यसलाई यति चलाउँदिनँ कि, किनभने फुल कभर गरिसकेपछि बल्ल निकाल्छु। अब अलिक धेरै नै समय पनि भयो कि, यो चाहिँ 4-5 वर्ष भयो बनाएर राखेको। त्यस कारणले अलिकति मान्छेहरूलाई पनि अलिकति हुन्छ नि, देखिरहेको चिज भएर, देखिरहेको भएर होला, अलिकति नौलो नौलो नलागेर होला सायद, अलिकति वास्ता नहुने कि। अब त्यो कभर गरिसकेपछि अलिकति बबाल अलिक लग्जरी स्टाइल देखिएपछि अलिक ओहो है के आयो भन्ने जस्तो हुन्छ नि त। त्यही भएर त्यसलाई चाहिँ म पुरै फुल कभर गरेर निकाल्छु क्या। अब यसलाई चाहिँ म
जुन पनि हुनसक्छ।
हाम्रो यो बेन्डिङ पाइप चाहिँ रेडी भइसकेको छ। अब यसलाई जोइन गर्नुपर्ने छ, हेर्न सक्नुहुन्छ। पहिलाको पाइप चाहिँ यसरी कुचेको थियो। पहिलाको पाइप चाहिँ यसरी पाइप चाहिँ कुचेको हुनाले चाहिँ हामीले अर्को नयाँ पाइप बनाएको छौँ। यो पाइप हाल्दैछौँ, यसमा एड गर्दैछौँ। देख्नु भएको छ हजुरले, यो चाहिँ पहिलाको कुचेको पाइप।
आम्मा, त्यो बढी नभई।
मैले चाहिँ अगाडिको बेन्डिङ पनि हालिसकेको छु, बेन्ड गरिसकेको छु मैले, देख्न सक्नुहुन्छ हजुरले। अगाडिको यो भइसकेको छ, होल्डिङ भइसकेको छ। अब बाँकी माथिको छ।
फाइनली हाम्रो चाहिँ अगाडिको फ्रेम रेडी भइसकेको छ। अब वेल्डिङ लाउनु मात्रै बाँकी छ। यो चाहिँ हाम्रो अगाडि फ्रेम हो। यो चाहिँ फुल कम्प्लिट वेल्डिङ भइसकेको छ। अब यसलाई चाहिँ ग्राइन्डिङ, पोलिस, ग्राइन्डर पोलिस गरेर चाहिँ अनि हामी चाहिँ बगीमा चढाइन्छौँ। पुरानो चाहिँ यही हो। पुरानो चाहिँ अलिक सानो भएको कारणले चाहिँ अनि हाइट पनि सानो भएको कारणले चाहिँ मैले चाहिँ चेन्ज गरेको हो। अब यो चाहिँ जे होस् आज फिटिङ हुन्छ। पहिलाको भन्दा ठुलो अनि त्यसपछि चौडाइ लम्बाइ अलि जम्मै ठुलो बनाएको छौँ। अब हाइट पनि ठुलो भइसकेको छ। अब चाहिँ ठोक्किने प्रब्लम चाहिँ हट्ने भयो यसबाट चाहिँ, नत्र भने चाहिँ ठोकिरहन्थ्यो कि टाउको ठोक्किने अलिकति समस्या थियो। देख्न सक्नुहुन्छ अगाडिको चाहिँ हामीले बनाइसकेका छौँ। अब यसलाई चाहिँ ग्राइन्डिङ गरेर चाहिँ यसलाई पोलिसिङ गरेर चाहिँ अब हामीले वेल्डिङ गर्छौँ। अब जे होस्, काम बिस्तारै अघि बढिरहेको छ, काम पनि रेगुलर भइरहेको छ। अब गर्दैछौँ, चाँडोभन्दा चाँडो चाहिँ यसलाई चाहिँ हामीले कम्प्लिट गराएर चाहिँ अनि त्यसपछि यसलाई कभर गर्नलाई हामी लाग्छौँ। कभर गरिसकेपछि यसलाई हामी त मैले भनिसकेको छु हजुरलाई, यसलाई कहाँ लानको लागि मैले रेडी गर्दैछु भनेर। यसलाई चाहिँ हामीले जोमसोम मुक्तिनाथ लानको लागि चाहिँ रेडी गर्दै गरेको हामीले। हाम्रो चाहिँ अगाडिको सो चाहिँ पुरै ग्राइन्डिङ पोलिसिङ गरेर भइसक्यो, हजुरले देख्न सक्नुहुन्छ। अब जोइन गर्नु बाँकी छ। अब जोइन आधी काम चाहिँ यसको भोलि हुन्छ, किनकि आज बिहान लाइन गएको कारणले, सायद लाइन नगएको भए धेरै भइसक्थ्यो, लाइन गएको कारणले चाहिँ अलिक ढिला भयो। केही छैन, भोलि सकिन्छ। आजलाई चाहिँ यति नै भन्न चाहन्छु। अब भिडियो हेर्दै गर्नु होला। मेरो भिडियो चाहिँ अब डेली जस्तो आउनेछ, एक दिन बेर दुई दिन बेर आउनेछ मेरो भिडियो चाहिँ, हेर्दै गर्नु होला। बगीलाई चाहिँ फुल कम्प्लिट गर्छु म चाँडोभन्दा चाँडो, हेर्दै गर्नु होला। आजलाई यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद।